नमस्ते। आज प्रेससँग रुबारु एउटा मिटिङ हामीले डाकेको, किनभने 2 दिन अगाडि हामी दिल्लीबाट फर्क्यौँ। अध्यक्ष मोहन घिसिङ अनि म अजय एडवर्ड दिल्लीमा गएर हामी कतिवटा त्यहाँ हाम्रो इस्युजहरूको लागि हामी राजु बिष्ट हाम्रो एमपीसँग भेटघाट गऱ्यौँ। अनि हाम्रो दिल्लीमा हामीलाई जरुरत लागेको छ जिएनएलएफ पार्टीलाई कि हाम्रो एउटा दिल्लीमा पनि एउटा थिङ्क ट्याङ्क जस्तो होइन, एकाडेमिक्सहरू, प्रोफेसर्सहरू, कति एकजना लयरहरू पनि हुनुहुन्छ। सो उहाँको एउटा थिङ्क ट्याङ्क जस्तो एउटा हाम्रो मिटिङ पनि थियो। उहाँले हामीलाई धेरै सुझावहरू पनि दियो। अनि विशेष कुरा दिल्लीमा चाहिँ हाम्रो राजु बिष्टसँग हामी जब भेटघाट गऱ्यौँ, हाम्रो राजु बिष्टसँग होइन, हाम्रो धेरै जिएनएलएफ पार्टीको अरू कुरा फाल्टो कुराहरू छैन। हाम्रो मेन कुरा चाहिँ हाम्रो मुद्दाको कुरा छ, जुन चाहिँ उहाँहरूको पार्टीले यो मेनिफेस्टोमा पनि लेख्नु भएको छ होइन। अनि यो मुद्दाहरू फेरि एकपट्टि फेरि मैले दोहोऱ्याएँ भने हामीले मुद्दामा हामीले टी गार्डन वर्कर्सको न्याय हुनुपर्छ। उहाँहरूको समस्याहरू धेरै छ, जटिल समस्याहरू छ। त्यो समस्यामा हाम्रो एउटा माग थियो अनि उहाँले मेनिफेस्टोमा पनि उहाँले हाल्नु भएको छ। अनि एउटा चाहिँ हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने एउटा हाम्रो डिमान्ड थियो, उहाँले स्वीकार गरेर त्यो मेनिफेस्टोमा उहाँले लेख्नु भएको छ। अनि 11 जात गोष्ठीको जुन चाहिँ उहाँहरूले त्यो एक्सेप्ट गरेर यो पालिको होइन, यो लास्ट गभर्मेन्टमा पनि यो भएको थियो, तर यो पालि मेनिफेस्टोमा हालेको थियो। सो यो तिन कुरामा चाहिँ हाम्रो उहाँको हस्टेलमा, उहाँको अफिसमा हाम्रो झन्डै 3 घन्टाको हाम्रो चर्चा भयो। अनि यो चर्चामा चाहिँ कतिवटा चिज म आज खुलस्त भन्नु सक्छु, तर हामी जिएनएलएफ पार्टी अध्यक्ष हामी एकदमै खुसी भएको छौँ। यो फ्रुटफुल हाम्रो यो मिटिङ भयो उहाँसँग। अनि मेन कुरा तपाईँहरूलाई आज डाकेको कुरा चाहिँ, तपाईँहरूलाई इन्भाइट गरेको कुरा चाहिँ मेन कुरा चाहिँ हाम्रो जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन छ, यसमा चाहिँ छिटोभन्दा छिटो होइन एउटा होम मिनिस्टरसँग उहाँ बातचित यो कुरा लिएर बातचित रेगुलरली हुँदैछ। हामीलाई चिठी पनि देखायो उहाँले कस्तो प्रकारले चिठी लेखेको थियो, करेस्पोन्डेन्स कति के थियो भनेर हामीलाई देखायो। अनि हामी यसमा चाहिँ एकदमै खुसी भएर आएको छौँ, किनभने हाम्रो मुद्दा होइन जिएनएलएफ पार्टीको मुद्दा होइन डेभलपमेन्ट अरू सानसानो व्यवस्था होइन। यो तपाईँहरूले जानकारी यो पाएको छ, पब्लिकले जानकारी पाएको छ। किनभने जब हामीलाई धेरै डिपार्टमेन्टहरू वेस्ट बेङ्गल गभर्मेन्टहरूले पनि थोप्यो, हामीले त्यो रिजेक्ट गरेर आएको कुराहरू हो। एचएडिसी पनि अब 1 लिटर पेट्रोल त हामीले त्यहाँबाट चलाएन भन्यो भने हाम्रो सिन्सियरिटी, हाम्रो जुन चाहिँ सिन्सियरिटी छ, किनभने हामीलाई लाग्छ कि दार्जिलिङमा यो पर्मानेन्ट पोलिटिकल सल्युसन जबसम्म हुँदैन, यो अरू व्यवस्थाहरू होइन, यो यही के काम नलाग्ने कुरा हो, यो टेम्पोररी स्टप ग्याप मेथड हो। अनि हामीलाई योपालि जुन चाहिँ राजु बिष्टसँग हामीले कुरा गऱ्यौँ कि हामीलाई पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि चाहिँ छिटोभन्दा छिटो एउटा मिटिङ गर्नुपर्छ होम मिनिस्टरसँग। अनि हाम्रो यहाँ जतिजना हाम्रो गठबन्धनको टोली थियो होइन, उहाँहरूलाई नै लिएर होइन दिल्लीमा छिटोभन्दा छिटो एउटा होम मिनिस्टरसँग एउटा मिटिङ चाहिँ अब पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ अब हुनुपर्छ भनेर। अनि राजु बिष्टसँग हामीले धेरै रेन्ज अफ इस्युज कुरा गऱ्यौँ। त्यो रेन्ज अफ इस्युज एउटा चाहिँ के हो भन्दाखेरि बीजेपी चाहिँ आजको दिनमा कमिटेड छ होइन, काश्मीरको इस्यु लिएर, आज नागाजको इस्यु लिएर होइन, आज माने योपालि अब राम मन्दिर पनि जुन चाहिँ हिन्दूजहरूको इस्युज थियो, अनि एउटा पोलिटिकल will भएको पार्टी जस्तो देखिँदैछ। अनि हाम्रो पनि यसमा अब यो एउटा पालो आयो कि हाम्रो गोर्खाहरूको यो स्थायी समाधान होइन कि जे हुन्छ जुन चाहिँ हामीले Permanent political solution हुन्छ, माग्नेले भन्दाखेरि पनि दिनेले के अब डिसाइड गर्छ, दिनेले के डिसाइड गरेको छ, उहाँहरूले के सोचेको छ।
Central will decide.
हामीले त भनेको छौँ हाम्रो permanent political solution is Gorkhaland, is a separate state, is separation from Bengal, हामीले त भनेको छ नि त। तर उहाँहरूले के दिने नदिने होइन, उहाँहरूसँग बसेर जब हाम्रो डायलग थाल्छ त्यति बेला, सो त्यति बेला उहाँहरूकोमा जुन चाहिँ यो सिक्किम थियो, तर ओपनली आज स्पेल आउट चाहिँ गरेको छैन। तर यस के हो भन्दाखेरि अमित शाह होइन जो हुनुहुन्छ, अनि यसमा हामीले हाम्रो गठबन्धन गोजा मुमुलाई पनि हामीले धन्यवाद दिनुपर्छ कि उहाँहरूले अमित शाह होम मिनिस्टर हुनु अगाडि होइन धेरै ब्रिफिङ गरेको छ दार्जिलिङको सिचुएसनको बारेमा। सो अमित शाह हाम्रो राजु भाइसँग बोल्दाखेरि I am aware of दार्जिलिङको सिचुएसन भनेर चाहिँ उहाँलाई चाहिँ स्पष्ट भन्नु भइसकेको छ। सो यो होइन कि हाम्रो यो इस्युको विषयमा उहाँलाई थाहा नै छैन, यहाँको के प्रिभेलिङ कन्डिसन्स छ होइन, यहाँ कति को प्रब्लम्सहरू हाम्रो मान्छेले पोलिटिकली फेस गरिरहेको छ, उहाँलाई थाहा छैन भन्ने चाहिँ होइन, उहाँलाई क्लियरली थाहा छ। अनि यो इस्यु चाहिँ यो विन्टर सेसनमा पनि निक्लिने सम्भावना छ।
भनेपछि बेङ्गलबाट सेपरेट हुने टाइम चाहिँ नजिक आउँदैछ।
हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ हाम्रो सोच विचार छ, कन्ट्रीको वातावरण हेरेर आजको दिनमा बीजेपीको पोलिटिकल will हेरेर होइन, जुन चाहिँ पोलिटिकल will हामीले आजको दिनमा देख्दैछौँ, एभ्री डे नै देख्दैछौँ, त्यो देख्दाखेरि हामी एकदमै आशावादी छ कि हाम्रो जुन चाहिँ यो long pending solution, long pending demand छ, यो हाम्रो समय, हाम्रो टर्न चाहिँ आयो भनेर चाहिँ हामी यसमा होपफुल छौँ।
अब किनभने देशमा ठुल्ठुलो इस्युजहरू सक्यो, जस्तो जेएनकेको इस्युज अनि राम मन्दिरको इस्युज, यस्तो ठुल्ठुलो इस्युजहरू जुन देशमा थियो त्यो सबै कुरो देशले समेटिसकेपछि अब देशको नेसनल परिप्रेक्ष्यमा हेर्दाखेरि, नेसनल लेभलमा हेर्दाखेरि अब हाम्रो अलिकति नेसनल लेभलको त्यो इस्युजलाई नमानेर अलिकति सानो मानेको कारणले गर्दा अब पालो हाम्रो आयो। अनि पहाडले जुन म्यान्डेट दिएको छ यसपालि निश्चय कदर हुन्छ। अनि पहाडले जुन आशा साँचेको थियो त्यो आशा योपालि फुलफिल हुने सम्भावना धेरै चुलिएर गएको छ र त्यसमा सिन्सियरली हामी जति गठबन्धन पार्टी छौँ हामीले हाम्रो काम र हाम्रो जिम्मेवारी हामी गर्दैछौँ र हामी पहाडको जनतालाई यही भन्छौँ आजको प्रेस बेलादेखि जुन म्यान्डेट दिनुभएको छ, जुन म्यान्डेट दिएर राजु विष्टलाई जिताउनु भएको छ, जुन म्यान्डेट दिएर निरज जिम्बालाई तपाईँहरूले जिताउनु भएको छ, तपाईँहरूको दिनुभएको म्यान्डेटको सही कदर हुने समय आएको छ। आजको प्रेस भेलालाई हामी विशेष यही कुरो जनाउन चाहन्छौँ।
दिल्लीमै बसेर भेटघाट गरेर चाहिँ उहाँ बात गर्ने भएको छ। सो पर्सि छोडेर निकर्सीको दिन एचपिडब्ल्यूको हाम्रो एन्टायर टिम दिल्ली रवाना दिल्ली जान्छ अनि उहाँसँग कतिवटा इस्युजमा बात गर्छ। सो मेन हाम्रो आजको दिन यो मुख्य कुरा चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ हाम्रो मुद्दा हो, हाम्रो अरू मुद्दा होइन, होइन जिटिए अरू हाम्रो मुद्दा होइन त, यो जुन चाहिँ हाम्रो मुद्दा छ यसमा चाहिँ अब सुनवाई हुन्छ छिटै भन्ने हाम्रो जिएनएलएफ चाहिँ एकदमै हामी खुसी भएर हामी वापस आएको छ। तपाईँहरूको के क्वेसन छ भने यसमा तपाईँहरूले मलाई तेर्साउन सक्नुहुन्छ।
यो पोलिटिकल पर्मानेन्ट सल्युसनको लागि चाहिँ राजु विष्टले कतिसम्म चाहिँ पुर्याइसकेको छ?
यो हेर्नुहोस्, first of all permanent political solution होइन, अब यसमा धेरै चर्चा पनि भयो, हामी एनजिसीको मिटिङमा पनि गयौँ, हाम्रो पनि एउटा 2 तारिक हाम्रो एउटा अल पोलिटिकल पार्टीमा हाम्रो रेजोल्युसन थियो कि पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ गोर्खाल्यान्ड होइन, एनजिसीको मिटिङमा पनि त्यही तय भयो। हाम्रो यसमा के भन्नु छ स्पष्ट भन्दाखेरि चाहिँ जे हुन्छ गोर्खाल्यान्ड युनियन टेरिटरी, हामीले हाम्रो तर्फबाट युनियन टेरिटरीमा तर हाम्रो 6 सेड्युल टाइपको कुरा बुझ्नु भयो भने जुन चाहिँ अहिले लद्दाखले माग्दैछ, युटी भएर पनि लद्दाखले माग्दैछ कि हाम्रो एरिया सेफगार्ड हुनुपर्छ होइन, त्यो सबै चाहिँ टेबलमा बसेर हाम्रो चर्चा जब थाल्छ होइन, यो ट्राइपार्टाइट पनि हुनसक्छ, राजु विष्टले भनेको यो बाइपार्टाइट पनि हुनसक्छ, किनभने वेस्ट बेङ्गल गभर्मेन्टको यसमा के खाले उहाँहरूको सिन्सियरिटी छ। अनि म विश्वास गर्छु किनभने अब यो इलेक्सनको अगाडि ममता ब्यानर्जीले पनि भनेको थियो कि हाम्रो लङ टर्म सल्युसनको लागि हामीले के गर्छ। सो मेरो विश्वास छ, हाम्रो पार्टीको विश्वास छ कि वेस्ट बेङ्गल गभर्मेन्टले पनि यसमा प्रोएक्टिभ स्ट्यान्ड, जब सेन्टरले बोलाउँछ, यसमा प्रोएक्टिभ स्ट्यान्ड लग्यो भने हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि पनि वेस्ट बेङ्गल गभर्मेन्ट पनि सिन्सियर भएर त्यो मिटिङ अटेन्ड। म तर आजको दिनमा म भन्नु सक्दिनँ यो बाइपार्टाइट हुन्छ कि ट्राइपार्टाइट हुन्छ, तर dialogue will start as soon as possible.
Main हाम्रो दिल्लीको यात्राले योपालि त्यही बताएको छ कि पहाडको स्थायी समाधानको लागि होम मिनिस्टर अनि प्राइम मिनिस्टरसँग वार्ता छिटो हुने सम्भावना देखेको छ। अनि त्यसको लागि चाहिँ अब जति अब गठबन्धन पार्टी छ उनीहरू सबैलाई लिएर गर्ने तय भएको छ। यो विशेष दिल्लीको यो प्रेजेन्ट जुन यात्रा थियो त्यो यात्राले यो कुरो तय गरेको छ र हामी भोलि पनि हुनसक्छ स्थायी समाधानको वार्ता, पर्सि पनि हुनसक्छ, एज सुन एज पोसिबल, तर पोलिटिकल लेभलमा। अब त्यो बाइपार्टाइट आइदर ट्राइपार्टाइट हुन्छ त्यो सेन्ट्रलले डिसाइड गर्छ, तर हाम्रो जिम्मेवारी हो पहाडको स्थायी समाधानको पक्षमा हामीले चुनावमा सघाएको थियौँ र आज पनि हामी चुनाव पछाडि पनि पोस्ट इलेक्सन पनि हामी पहाडको स्थायी समाधानको पक्षमा आज पनि हामी अडिग खडा छौँ र हामीले हाम्रो सांसद महोदयज्यूलाई पनि त्यही कुरो दिल्लीमा गएर हाम्रो टोलीले शीर्ष नेताले त्यो कुरो जनाइदिएको छ र हामी भेरी होपफुल छौँ कि चाँडै जुन एउटा वार्ता रोकिएको थियो त्यो वार्ताको दैलो खोलिन्छ।